तेस्रो पटक भारतीय फौजी हतियारसहित नेपाल छिर्यो, फेरि पनि लाठीकै भरमा नेपाली जनताले सीमा कटाए। नेपाली जनताले भने अबदेखि हतियारसहित नेपाल छिर्दा सोचेर छिर्नु भने गोर्खालीको पावर एकै पटक भेट्ला भारतले। दर्शकबिन नमस्कार, तपाईहरुले हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। तपाई एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर एक शेयर गरेर राष्ट्रप्रेमी नागरिक सामु पुर्याउनुहोला, किनभने भारतले फेरि पनि हात हतियारसहित नेपाल छिरेको छ र भारतको यो दादागिरीलाई नेपाली सीमावासी जनताले दिएको प्रतिकार र नेपाल सरकारको त्यस क्षेत्रमा रहेको ध्यानबारे जानकारी दिन गइरहेको छु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सक्दो शेयर गर्न नभुल्नुहोला। बिहिबार पनि कञ्चनपुरको नेपाल भारत 38 नम्बर सीमावर्ती क्षेत्रको तेस्रो पटक भारतीय पक्ष एसएसबी हुलजल सहित नेपाल प्रवेश गरेको छ। बेलौरी नगरपालिका 8 स्थित 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रिप नक्साका आधारमा भारतले आफ्नो दावी गर्दै आएको एसएसबी को हतियारधारी जत्था नेपाल प्रवेश गरेको छ। सडक निर्माण कार्यमा अवरोध सिर्जना गर्न बिहिबार साँझ भारतीय एसएसबी का डिप्युटी कमान्डर सहितको टोली सीमा प्रवेश गरेपछि सडक निर्माण कार्यमा भारतीय पक्षले बारम्बार अवरोध सिर्जना गर्दै गरेको भन्दै सीमावासी जनता विरोधमा उत्रिएका छन्। सीमानी जनताले भने पटक पटकको दादागिरी गोर्खालीले एकै पटक निकाल्ला, अब हतियार सहित हुलजुत हुँदै नेपाल प्रवेश गर्दा सोचेर आउनुहोला डिप्युटी कमान्डर साहेब भनेर स्थानीयले भनेका छन्। अति सहन्छ, अत्याचार सहिँदैन, keep in your mind SSB साहेब भनेर स्थानीय बासिन्दाहरूले आक्रोश पोखेका छन्। पटक पटक कञ्चनपुरमा भारतीय एसएसबी हुलजल सहित प्रवेश गरेर नेपाली जनतालाई ठाडो रबाब दिइरहेका छन्। तर नेपाल सरकार भने लाचार भएकै कारण सीमानी जनताले मातृभूमि रक्षाका निम्ति ठाडै जवाब दिन विवश छन्। बिहिबार पनि कञ्चनपुरको नेपाल भारत 38 नम्बर सीमा क्षेत्रमा तेस्रो पटक पनि भारतीय एसएसबी हुलजल सहित नेपाल प्रवेश गर्यो। बेलौरी नगरपालिका 8 स्थित 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटरदेखि नेपाली भूभागलाई स्ट्रिप नक्साका आधारमा भारतले आफ्नो दावी गर्दै आएको एसएसबी हतियारधारी जत्था नेपाल प्रवेश गरेको छ। यस्तै विवाद स्थलमा नेपालका तर्फबाट सशस्त्र प्रहरीका डीएसपी गंगा पन्त, नेकपाका नेता एवं अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट, काङ्ग्रेस क्षेत्रीय सभापति गोपी उपाध्यक्ष सहित सयौं सीमानी जनता सिमानामा पुगेका थिए। सीमानी जनताले खबरदारी गरेर सयौं नेपालीको एकजुट देखेर तथा मिडिया पुगेपछि भारतीय डिप्युटी कमान्ड सहितको टोली चुपचाप भागेको थियो। यसबारे अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक भट्ट भन्नुहुन्छ, भारतले दुई देशबीच सम्झौता नभएको स्ट्रिप नक्सा ल्याएर एकतर्फी रूपमा दावी गरिरहेको छ। नेपाल भारत संयुक्त सीमा सर्वे टोली विक्रमसम्म 2058 देखि 2062 सम्म कञ्चनपुर जिल्लाको स्ट्रिप नक्सा तयार गरेको थियो। उनका अनुसार नेपालमा आन्तरिक द्वन्द्वका कारण सीमा क्षेत्रमा सुरक्षा नभएको बहानामा नेपाली नापी टोलीले भारततिर भारतीय टोलीसँगै बसेर एकतर्फी रूपमा उनीहरूको दावी अनुसार स्ट्रिप नक्सा तयार गर्यो, जुन नक्सा अहिले नेपालको ठूलो भूभाग भारततिर पर्ने भएको छ। भट्टले नेपाल सरकारका सबै सरकारवाला मन्त्रालय र संसदीय समितिसँग यही स्ट्रिपको नक्सा छानबिन गरी राष्ट्रघाती घात गर्ने तत्कालीन नापी टोली प्रमुख मधु रमण मास्के सहितको टोलीलाई कारबाही र नक्सा अवलोकन गर्न माग गरिरहेका छन्। उहाँले विज्ञ सहितको संसदीय टोली पठाएर छानबिन गर्ने र सो नक्सा अनुसारको नापी बन्द गर्ने सरकारले आश्वासन दिएकामा नापी रोकिएको तर लकडाउनका कारण संसदीय टोली आउन नसकेको जनाउँदै अब लकडाउन टारिसकेको र भारतीय पक्षले बारम्बार विवाद गर्दै आइरहेकोले तत्काल विज्ञ सहितको संसदीय अनुगमन टोली पठाएर नक्साबारे टुङ्गो लगाउन नेपाल सरकारको ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। यस्तै नेपाली भूमि एक इन्च पनि मिच्न नदिने, भारतीय जमिन एक इन्च पनि नलिने उखु किसान हक सहित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठाकुरले जानकारी दिएका छन्। 38 नम्बर पिल्लर बोर्डर पिल्लर हो या रिफरेन्स पिल्लर हो भनेर प्रश्न गरेका छन्। सरकारले तत्काल टुङ्गो लगाउनु पर्छ ठाकुरले भन्नुभयो। उहाँले जनप्रतिनिधि र नेपाल सरकारका जिम्मेवारी व्यक्तिले गैर जिम्मेवार भएर बस्न नहुने सुझाव समेत दिएका छन्। पछिल्लो समय असार यता भारतीय सुरक्षाकर्मी सहित प्रशासनिक अधिकारीको समूहले हतियारबद्ध जत्था ल्याएर हुलाकी सडक निर्माण कार्य रोक्ने दबाब दिँदै आएका छन् भने गत वर्ष ग्राभेलिङ गर्दा अवरोध गरेको भारतीय पक्षले फेरि कालो पत्रको तयारी गर्दा काममा अवरोध सिर्जना गरेको छ। हुलाकी निर्माण कम्पनी बाबाहम सिद्धिका ठेकदारलाई भारतीय एसएसबीले गत वर्ष पनि उक्त क्षेत्रको 1200 मिटर हुलाकी सडक सहितको भूभाग आफ्नो पर्ने दावी गर्दै काम रोकी गरेको थियो। भारतीय एसएसबीको दबावका बावजुद पनि नेपालका तर्फबाट सशस्त्र प्रहरीका अधिकारी पूर्व सांसद दिवान सिंह विष्ट, नेपकाका नेता पल्लव राज भट्ट, नगर प्रमुख पोतीलाल चौधरी, काङ्ग्रेस महाधिवेशनका प्रतिनिधि हरेन्द्र सिंह विष्ट, समाजसेवी एवं बुद्धिजीवी विवेक लम्साल, हरिचन्द्र ठाकुर एवं सरोकारवालाहरूको पहलमा सामान्यमा सडक निर्माण कम्पनीले निर्माण कार्य अगाडि बढाएको थियो। अहिले फेरि विवाद कायम रहँदा निर्माण कम्पनीका ठेकदार तुलाचन्द्र बोहराले काम गरेरै छोड्ने जनाएका छन्। यता बेलौरी नगरपालिका क्षेत्रमा पनि भारतीय पक्षले नेपाली लाल पूर्जा भएको कयौं सयौं बिघा जमिन आफ्नो दावी गर्दै आइरहेको छ। कञ्चनपुर सिमानामा भारतीय विवादको विषयमा अनावश्यक बखेडा झिक्नुभन्दा भारतीय पक्षलाई गम्भीरतापूर्वक विगतमा तयार पारिएको स्ट्रिप नक्सा पुनरावलोकन गरी कूटनीतिक पहलमा यसको समाधान हुनुपर्ने यहाँका राजनीतिक एवं विज्ञहरूको भनाइ छ। तर भारतीय पक्षले बारम्बार अवरोध सिर्जना गरेको भन्दै सिमानी जनताले भने विरोधमा उत्रिँदै सिमानी जनताले भनेका छन्, पटक पटकको भारतीयको दादागिरी गोर्खालीले एकै पटक निकाल्ला, अब हतियार सहित हुलजुल सहित नेपाल प्रवेश गर्दा सोचेर प्रवेश गर्नुहोला डिप्युटी कमान्डर साहेब भनेर भनेका छन्। स्थानीयले भनेका छन्, गोर्खालीले अति सहन्छ, अत्याचार सहँदिन, keep in your mind SSB साहेब भन्दै भारतीय विस्तारवादलाई कडा जवाब दिएर सीमा पारी गराएका छन्। दर्शकबिन, यो विषयमा नेपाली राजनीतिक पक्ष र नेपाल सरकारको पनि ध्यान जाओस्। हाम्रो चाहना यही छ, कञ्चनपुरमा एसएसबी को दादागिरी, स्थानीयको आक्रोश, पटक पटकको दादागिरीले गोर्खालीले एकै पटक निकाल्ला भन्ने समेत अब बोली निस्किसकेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। 3 करोड नेपाली र राष्ट्रप्रेमी नागरिक सम यो भिडियोलाई सक्दो सेयर गरेर एक लाइक गरी सीमावासी क्षेत्रमा रहेका नेपाली जनताहरूलाई तपाईहरुले सम्मान दिन नभुल्नुहोला भन्दै यो भिडियोमा जय नेपाल भनेर एक कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो त लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युआर नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते, जय नेपाल, जय गोर्खा।